प्रधानमन्त्री बालेन्द्र शाहद्वारा सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्यहरूसँग छलफल, सभामुख र उपसभामुख निर्वाचन लगायतको विषयमा छलफल गर्न संघीय संसद सचिवालयद्वारा भोलि सर्वदलीय बैठकको आयोजना। वैदेशिक रोजगारीमा जाने कामदारले अब जुनसुकै सरकारी अस्पतालमा स्वास्थ्य परीक्षण गर्न पाउने, बीमा सेवा नदिने स्वास्थ्य संस्थालाई कारबाही गर्ने स्वास्थ्य बीमा बोर्डको चेतावनी। भारतमा भोलिदेखि विश्वकै सबैभन्दा ठूलो जनगणना अभियान सुरु गर्ने तयारी र कोशी प्रदेशलाई 6 विकेटले हराउँदै नेपाल पुलिस क्लब प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेटको शीर्ष स्थानमा। प्रधानमन्त्री बालेन्द्र शाहले आज सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री शाहले मन्त्री परिषदको कार्यालय सिंहदरबारमा सुदूरपश्चिमबाट निर्वाचित हुनुभएका विभिन्न दलका सांसदहरूसँग छलफल गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। उहाँले सुदूरपश्चिम प्रदेशका समस्या, त्यहाँका स्थानीयको मागबारे बुझ्नु भएको थियो। संघीय संसद सचिवालयले संसदको अधिवेशन आह्वान भएसँगै त्यसको तयारीका लागि सर्वदलीय बैठक बोलाएको छ। संसदमा प्रतिनिधित्व गरेका सबै दललाई भोलि दिउँसो 1 बजे सर्वदलीय बैठकका निम्ति आमन्त्रण गरिएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको यही चैत्र 16 गतेको सिफारिस अनुसार चैत्र 19 गते अपराह्न 2 बजे संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। बैठकले सभामुख र उपसभामुखको निर्वाचन प्रक्रिया अगाडि बढाइनेछ। प्रतिनिधि सभामा राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनैतिक दलको सहभागिता छ। गृहमन्त्री सुदन गुरुङसँग सशस्त्र प्रहरीका उच्च अधिकारीले छलफल गर्नुभएको छ। गृहमन्त्री गुरुङले सशस्त्र प्रहरीले अहिलेसम्म गरेका काम र सुधार गर्नुपर्ने क्षेत्रका विषयमा छलफल गर्नुभएको उहाँको निजी सचिवालयले जनाएको छ। यसअघि हिजो गृहमन्त्री गुरुङले नेपाल प्रहरीका उच्च अधिकारीसँग छलफल गर्दै आवश्यक निर्देशन दिनुभएको थियो। छलफलमा गृह सचिव राजकुमार श्रेष्ठ, सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल लगायत उच्च अधिकारीको उपस्थिति रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुर बीच आज भेटवार्ता भएको छ। भेटमा उहाँहरूबीच समसामयिक राजनैतिक अवस्था, मधेस क्षेत्रको विकासका निम्ति आगामी दिनमा प्राथमिकता दिनुपर्ने योजनाहरूका विषयमा छलफल भएको रासोपा अध्यक्ष लामिछानेको सचिवालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण सरकारी मान्यता प्राप्त जुनसुकै अस्पतालबाट परीक्षण गर्न पाउने व्यवस्था गरेको छ। मन्त्री दीपक कुमार शाहको नेतृत्वमा आज बसेको मन्त्रीस्तरीय बैठकले वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न चाहने स्वास्थ्य संस्थाका लागि सूचीकरण खुला गर्ने र स्वास्थ्य संस्था सूचीकरण, नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि 2072 को दफा 3 को व्यवस्था बमोजिम आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय गरेको छ। नेपाल मेडिकल व्यवसायी संघका महासचिव कृष्ण प्रसाद बजगाईले सरकारले कार्यविधिमा भएको व्यवस्था लागू गराउन सकारात्मक देखिए पनि निजी क्षेत्रका स्वास्थ्य संस्था र व्यवसायीलाई व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। श्रम तथा रोजगार मन्त्रालयको मापदण्ड अनुसार हाल 194वटा स्वास्थ्य संस्थाले नवीकरण गरेका छन्। यिनै संस्था मार्फत वैदेशिक रोजगारीमा जाने श्रमिकको स्वास्थ्य परीक्षण हुँदै आएको थियो। नेपाली कंग्रेसले हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको समीक्षा तथा पार्टीको आगामी कार्यदिशाबारे छलफलका लागि प्रतिनिधि तोकेको छ। महामन्त्री प्रदीप पौडेलले आज एक विज्ञप्ति जारी गरी केन्द्रीय कार्यसमितिको निर्णय अनुसार छलफल कार्यक्रम सञ्चालन गर्न प्रतिनिधि तोकिएको जानकारी दिनुभयो। साथै प्रदेशमा 165वटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूसँग प्रत्यक्ष छलफल गर्दै समग्र निर्वाचन परिणाम, अनुभव र पार्टीको अबको बाटोका सन्दर्भमा समीक्षा गर्ने विज्ञप्तिमा उल्लेख छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली र नेपाली कंग्रेसका नेता रमेश लेखकको रिहाईको माग गर्दै थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। ललितपुर च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आज बसेको सचिवालय बैठकले पार्टी अध्यक्ष ओली र कंग्रेस नेता लेखकको रिहाईको माग गर्दै थप आन्दोलनका घोषणा गर्ने निर्णय गरिएको बैठकपछि एमाले महासचिव शंकर पोखरेलले जानकारी दिनुभयो। बैठकले यही चैत्र 25 गतेसम्म जिल्ला स्तरमा वृहत कार्यकर्ता भेला, चैत्र 28 गते सबै पालिका स्तरमा विरोध प्रदर्शन, आगामी वैशाख 3 गते सम्पूर्ण ओडा तहमा ओडा भेला र विरोध प्रदर्शनका कार्यक्रम गर्ने निर्णय गरिएको महासचिव पोखरेलले बताउनुभयो। विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थाले स्वास्थ्य बीमा सेवा दिन आनाकानी गरेका तथा बिरामीलाई आवश्यक सुविधा नदिएको पाएपछि स्वास्थ्य बीमा बोर्डले कानून अनुसार कारबाही हुने चेतावनी दिएको छ।
बीमा कार्यक्रम अन्तर्गत सेवा प्रवाहका क्रममा केही सेवा प्रदायक स्वास्थ्य संस्थाबाट बीमित सेवाग्राहीलाई दुःख दिएको तथा सेवा प्रवाह नगरेको पाइएपछि बोर्डले सहज रूपमा स्वास्थ्योपचार गर्न गराउन आग्रह गरेको छ। स्वास्थ्य संस्थाहरूले बीमा सेवा प्राप्त गर्न अग्रिम समय लिनुपर्ने, बीमित प्रति भेदभावपूर्ण व्यवहार गरिएको तथा आवश्यक सेवा सुविधा एवं औषधि उपलब्ध नगराइएको प्रति बोर्डको ध्यानाकर्षण भएको जनाएको छ। अनुगमनका क्रममा कुनै सेवा प्रदायक स्वास्थ्य संस्थाबाट नियम विपरीत कार्य भएको प्रमाणित भएमा स्वास्थ्य बीमा ऐन बमोजिम कारवाही हुने बोर्डका कार्यकारी निर्देशक कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्ज विस्तारका क्रममा विस्थापित करिब 2500 घर परिवारको हालसम्म पनि उचित व्यवस्थापन हुन नसक्दा उनीहरू कष्टकर जीवन निर्वाह गर्न बाध्य छन्। 24 वर्ष भइसक्दा पनि उचित व्यवस्थापनको आशामा रहेका विस्थापितहरूले वर्तमान सरकारसँग समाधानको अपेक्षा गरेका छन्। कञ्चनपुरबाट संवाददाता हरिश्चन्द्र बागको रिपोर्ट।
24 वर्षदेखि घर होइन झुपडी र टहरा, सुरक्षित मानव बस्ती होइन वन जंगल र खोला नाला किनार। यो कथा हो कञ्चनपुरका आरक्ष विस्थापितहरूको, जो अझै पनि पुनर्स्थापनाको प्रतीक्षामा छन्। 2058 साल र त्यसअघि तत्कालीन शुक्लाफाटा वन्यजन्तु आरक्ष विस्तारका क्रममा पटक पटक विस्थापित भएका हजारौं परिवार मध्ये 2473 परिवारको उचित व्यवस्थापन हुन सकेन। समस्या समाधानका लागि भन्दै 33वटा आयोग र कार्यदल बने, तर परिणाम भने उपलब्धिमूलक भएन। आरक्ष पीडित संघर्ष समिति कञ्चनपुरका अध्यक्ष मोतीलाल डगौरा।
चुनावको बेला तपाईहरूको समस्या समाधान गर्छौँ भन्ने आश्वासन दिने अनि जितेर गइसकेपछि हाम्रो समस्या समाधानलाई आत्मीय रूपले कसैले पनि नबुझिदिएको हुनाले अहिलेसम्म समस्या समाधान भएको छैन।
विस्थापनपछि कतिपय भारत पसेर मजदुरी गर्न बाध्य भएका छन्। कतिपयले भने जंगल, सामुदायिक वन र नदी किनारमै जीवन बिताइरहेका छन्। आरक्ष पीडित सरे लोहार र सुन्दर प्रसाद चौधरी।
58 सालबाट इन्डिया तक बसेका छौँ, हाम्रो व्यवस्था हुनुपर्यो।
अहिले नयाँ सरकारमा बहुमतको सरकार छ, त्यही सरकारले हाम्रो व्यवस्था गरिदिनु पर्यो।
18वटा शिविर 24 वर्ष अघि 3 पुस्ता बितिसकेको छ। बसोबास मात्र नभई शिक्षा, स्वास्थ्य र रोजगारी लगायतका राज्यका आधारभूत सेवा सुविधा समेतको अभावले उनीहरूको जीवन अझ जटिल बनाएको छ। आरक्ष पीडित बालिकाहरू प्रतिज्ञा भण्डारी र सरस्वती नायक।
यदि हाम्रो यो ठाउँमा पनि बिजुली विकासका पूर्वाधार भइदिएको भए हामी पनि अरू विद्यार्थीहरूले जस्तै राम्रोसँग शिक्षा हासिल गर्न पाउँथ्यौँ। हामीहरूले यहाँ बसेर आफ्ना इच्छा र चाहनाहरूलाई दबाउँदै गइरहेका छौँ।
यहाँ हात्ती, बाघ लगायत सर्पका आक्रमणले हामीलाई डर लागिरहन्छ। राति पढ्न पनि सहज भएको छैन। यहाँ सेवा सुविधा छैन।
आरक्ष पीडित संघर्ष समितिका उपाध्यक्ष प्रेमबहादुर शाही।
कसरी हुन्छ वनको कानुन संशोधन गरेर हाम्रो अधिकारलाई सुनिश्चित गरिदिनु हुनेछ।
लामो समयदेखि अस्थायी बसोबास गरिरहेका आरक्ष पीडित फेरि एकपटक समस्या समाधान हुनेमा आशावादी भएका छन्। कुशादेवी बोहरा र जनकला हमाल।
आश त आशै छ, अब अहिलेको सरकारले के पो गर्छ।
यी परिवार अहिले फेरि सरकारतर्फ हेरिरहेका छन्। हरिश्चन्द्र बाग, रेडियो नेपाल, कञ्चनपुर।
राष्ट्रिय औषधि प्रयोगशालाले अन्तर्राष्ट्रिय प्रमाणीकरण ISO मान्यता प्राप्त गरेको छ। स्थापनाको 60 वर्षपछि नेपालको एक मात्र औषधिको परीक्षण गर्ने सरकारी प्रयोगशाला ISO accreditation certified भएको हो। राष्ट्रिय औषधि प्रयोगशालाका निर्देशक भरत भट्टराईले प्रयोगशाला अब अन्तर्राष्ट्रिय मापदण्डको सरकारी औषधि प्रयोगशालामा परिणत भएको र यसले औषधिको गुणस्तर सुनिश्चितताका लागि थप विश्वसनीयता आर्जन गर्ने बताउनुभयो। नेपालमा उत्पादन हुने र विदेशबाट आयात हुने औषधिको परीक्षण र विश्लेषण, गुणस्तर नियन्त्रण तथा व्यवस्थापन र गुणस्तर तथा विधि पुष्टि गर्ने काम प्रयोगशालाले गर्दै आएको छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको 76औं वार्षिकोत्सवको अवसरमा रेडियो नेपालले आज शास्त्रीय संगीत सम्मेलनको आयोजना गरेको छ। शास्त्रीय संगीत सम्मेलनको शुभारम्भ गर्दै सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले रेडियो नेपालले कला संस्कृतिको प्रवर्धनमा विगतदेखि नै महत्वपूर्ण भूमिका खेल्दै आएको बताउनुभयो। कार्यकारी अध्यक्ष डाक्टर विष्टले आज भएको शास्त्रीय संगीत सम्मेलनका सबै प्रस्तुतिहरू अभिलेखमा सुरक्षित राखिने र शास्त्रीय संगीतलाई स्वदेशी तथा विदेशी श्रोतासम्म विभिन्न माध्यमबाट प्रसारण गरिने योजना रहेको बताउनुभयो। सार्वजनिक सेवा प्रसारण नेपालका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत विष्णुराम नेउपानेले सम्मेलनले संगीत क्षेत्रको प्रवर्धनमा बल पुग्ने भएकाले आगामी दिनमा पनि गीत संगीतका कार्यक्रमहरूलाई प्रभावकारी बनाउन जरुरी रहेको बताउनुभयो। कार्यक्रममा शाखा प्रमुख तारा प्रसाद वस्तीले रेडियो नेपालबाट संगीत सम्मेलन र प्रतियोगिताको आयोजनालाई वार्षिक रूपमा निरन्तरता दिइने बताउनुभयो। सम्मेलनमा विभिन्न 6वटा समूह तथा वरिष्ठ शास्त्रीय संगीतज्ञहरूले आफ्ना प्रस्तुति प्रस्तुत गर्नुभयो।
नेपाललाई क्षयरोग मुक्त बनाउने भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको भए पनि क्षयरोगीको संख्यामा खासै कमी आउन नसकेको स्वास्थ्य सम्बद्ध संस्थाहरूले जनाएका छन्। सुदूरपश्चिमको बैतडीमा क्षयरोग पहिचान कार्यक्रम तीव्र पारिएको र दुईवटा पालिकामा क्षयरोग मुक्त पालिका घोषणा अभियान सञ्चालन भइरहेको छ। बैतडीबाट संवाददाता गोविन्द पन्तको रिपोर्ट।
बैतडीमा यो वर्ष 66 जना पुरुष र 21 जना महिला गरी 87 जना नयाँ क्षयरोगका बिरामी फेला परेका स्वास्थ्य कार्यालयले जनाएको छ। गत आर्थिक वर्षमा 203 जना क्षयरोगका बिरामी फेला परेकोमा यो वर्ष 87 जनामा क्षयरोग पुष्टि भएको बताउनुहुन्छ स्वास्थ्य कार्यालय बैतडीका सूचना अधिकारी खगेन्द्र सिंह कार्की।
साउनदेखि हालसम्म चाहिँ 87 जना चाहिँ नयाँ क्षयरोगका बिरामीहरू उपचारमा आउनु भएको छ। गत आर्थिक वर्षमा चाहिँ 203 जना क्षयरोगका बिरामी आउनु भएको थियो।
विभिन्न स्थानमा स्वास्थ्य शिविर सञ्चालन गरेर क्षयरोग पहिचान अभियानलाई तीव्र बनाइएको छ। डाक्टर भुवन पौडेल।
क्षयरोग भएपछि शरीरमा विभिन्न लक्षणहरू देखिन्छन्, विशेष गरेर खोकी आउने, ज्वरो आउने, शरीरको तौल घट्ने, खाना अरुचि हुने, यस्ता लक्षणहरू क्षयरोगमा देखिन्छन्। यस्ता लक्षणहरू भयो भने हामीले तुरुन्त स्वास्थ्य संस्थामा गएर उपचार गर्नुपर्छ। स्वास्थ्य संस्थामा गएपछि यसको परीक्षण पनि निःशुल्क रूपमा हुन्छ। खकार परीक्षण गरिन्छ। कतिपय अवस्थामा PCR प्रविधिद्वारा पनि खकार परीक्षण गरिन्छ।
नयाँ फेला परेको 87 जनाले नियमित औषधि सेवन गरिरहेका बताइएको छ। यो अवधिमा 3 पुरुषको क्षयरोगका कारण मृत्यु समेत भइसकेको छ। पुनः सूचना अधिकारी कार्की।
अब चाहिँ नेपाललाई नै 2050मा चाहिँ क्षयरोगमुक्त नेपाल बनाउने भन्ने दीर्घकालीन सोच हो होइन। त्यसै अनुसार चाहिँ केही पालिकाहरू, सुर्नया गाउँपालिका र पुल्चोक नगरपालिका चाहिँ क्षयरोगमुक्त पालिका घोषणा गर्ने भनेर चाहिँ कार्यक्रमहरू चलिरहेको छ। अरू पालिकाहरूमा पनि अरू कार्यक्रमहरू चल्छन्। क्षयरोगमुक्त पालिका भनेर चाहिँ दुईटा पालिकामा चाहिँ चलिरहेको छ।
विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा प्रत्येक वर्ष करिब 67,000 नयाँ क्षयरोगीका बिरामी थपिने गरेका छन्। गोविन्द पन्त, रेडियो नेपाल, बैतडी।
दार्चुलाको शैल्य शिखर नगरपालिका वडा नम्बर 4 ओसिलमा आज बिहान जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। काँडापारीबाट गोकुलेश्वरतर्फ गइरहेको जीप ओसिलमा दुर्घटना भएको थियो। जीप दुर्घटनामा जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय दार्चुलामा कार्यरत सब इन्जिनियर मनिषा पाल र सिंचाई डिभिजन कार्यालय दार्चुलामा कार्यरत भरत तितराको घटनास्थलमा मृत्यु भएको छ। शैल्य शिखर नगरपालिका वडा नम्बर 4 ओसिलमा योजना अनुगमन गर्न गएको भाडाको जीप दुर्घटनामा परेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। तीव्र रूपमा बढ्दो जनसंख्या र स्रोत व्यवस्थापनको दबावबीच भारतले भोलिदेखि विश्वकै सबैभन्दा ठूलो जनगणना अभियान सुरु गर्ने तयारी गरेको छ। करिब 30 लाख भन्दा बढी कर्मचारी परिचालन गरिने यस अभ्यासलाई सरकारले राष्ट्रिय महत्वको विशाल अभियानका रूपमा लिएको छ। करिब 1 अर्ब 40 करोड जनसंख्या रहेको दक्षिण एसियाली मुलुक भारत अहिले आधारभूत आवश्यकताहरू, बिजुली, खाद्यान्न र आवास व्यवस्थापनमा बढ्दो चुनौतीसँग जुधिरहेको छ। देशका ठूला महानगरहरू पानी अभाव, वायु तथा पानी प्रदूषण र अत्यधिक भीडभाडयुक्त बस्तीका समस्याले ग्रस्त भएको हुँदा जनगणनाबाट प्राप्त हुने तथ्याङ्कको महत्व बढेको भारत सरकारले जनाएको छ। यसपटकको जनगणनामा सबैभन्दा संवेदनशील मानिएको जात सम्बन्धी विवरण पनि समेटिनेछ। इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले इरानसँगको युद्ध अब समाप्त हुने बाटोमा रहेको बताउनु भएको छ। उहाँले युद्ध समाप्त हुने सम्भावना बढे पनि कहिले समाप्त हुन्छ भन्ने निश्चित तालिका भने नभएको बताउनु भएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत इरानसँग गम्भीर वार्ता भइरहेको जानकारी दिनुहुँदै छिट्टै सम्झौता नभएमा इरानको पावर प्लान्ट, तेल कुवा लगायत पानी शुद्धिकरण गर्ने केन्द्रहरू समेत मेटाउने चेतावनी दिनुभएको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ताले भने युद्ध अन्त्य गर्न अमेरिकासँग कुनै वार्ता नभएको फेरि पनि स्पष्ट गरेको छ। यसैबीच अधिकारीहरूले इरान, लेबनान र इजरायलमा नयाँ आक्रमणका घटनाहरू भइरहेकाले स्ट्रेट अफ होर्मुजमा पानी जहाजहरूको आवत जावत युद्ध पूर्वको तुलनामा निकै कम रहेको बताएका छन्। अब आर्थिक समाचार।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
वैदेशिक रोजगार विभागले रोजगारीका लागि विदेश जाने श्रमिकका लागि दिइने अभिमुखीकरण तालिम शुल्क नबढेको स्पष्ट पारेको छ। विभागले एक सूचना जारी गर्दै अभिमुखीकरण तालिमका लागि प्रति प्रशिक्षार्थी शुल्क 700 रुपियाँ नै रहेको स्पष्ट पारेको हो। पछिल्लो समय अभिमुखीकरण प्रदायक संस्थाहरूले 2100 रुपियाँ लिने गरेका छन्। 700 भन्दा बढी शुल्क नबढेको प्रश्न पार्दै विभागले त्योभन्दा बढी लिएको भए उजुरी गर्न सम्बन्धित सबैलाई अनुरोध गरेको छ। अभिमुखीकरण तालिम अनिवार्य रूपमा 2 दिन सञ्चालन हुने र सो अवधिभर भरको कुल शुल्क 700 रुपियाँ नै हुने विभागले प्रश्न पारेको छ। विभागले विज्ञप्ति मार्फत बढी शुल्क लिने व्यवसायीको अनुमति पत्र खारेज गरिने चेतावनी समेत दिएको छ। नेपाल वायु सेवा निगमले काठमाडौँ दिल्ली काठमाडौँ उडान सेवा थप विस्तार गरेको छ। हाल काठमाडौँ दिल्ली काठमाडौँ रुटमा दैनिक एउटा उडान भइरहेको थियो। यात्रुको बढ्दो चाप तथा उडानको मागलाई मध्यनजर गर्दै निगमले हप्ताको 3 दिन उडान थप गरी सञ्चालन गर्ने व्यवस्था मिलाएको जनाएको छ। अब निगमले काठमाडौँ दिल्ली काठमाडौँ हप्ताको 10वटा उडान सञ्चालन गर्नेछ। नेपालको राष्ट्रिय औषधि प्रयोगशालाले अन्तर्राष्ट्रिय प्रमाणीकरण ISO मान्यता प्राप्त गरेको छ। प्रयोगशालाले ISO 17025/2017 प्रमाणपत्र प्राप्त गरेको हो। स्थापनाको 60 वर्षपछि नेपालको एकमात्र औषधिको परीक्षण गर्ने सरकारी प्रयोगशाला ISO accreditation certified भएको हो। राष्ट्रिय औषधि प्रयोगशालाका निर्देशक भरत भट्टराईले प्रयोगशाला अब अन्तर्राष्ट्रिय मापदण्डको सरकारी औषधि प्रयोगशालामा परिणत भएको र त्यसले औषधिको गुणस्तर सुनिश्चितताका लागि थप विश्वसनीयता आर्जन गर्ने बताउनुभयो। नेपालमा उत्पादन हुने र विदेशबाट आयात हुने औषधिको परीक्षण, विश्लेषण र गुणस्तर नियन्त्रण तथा व्यवस्थापन एवं गुणस्तर तथा विधि पुष्टि गर्ने काम प्रयोगशालाले गर्दै आएको छ। साताको आइतबार र सोमबार उच्च अङ्कले घटेको नेपाली शेयर बजारको परिसूचक मंगलबार भने उच्च अङ्कले बढेको छ। मंगलबार नेप्से परिसूचक 19.70 अङ्कले बढेर 2851.09 को बिन्दुमा कायम भएको छ। मंगलबार 339 कम्पनीहरूका 2,79,42,779 किता शेयरहरू 11 अर्ब 11 करोड 24 लाख रुपियाँमा किनबेच भएका छन्। यस दिन बजारको कारोबार भने उच्च रकमले घटेको छ। मंगलबारको कारोबारमा म्युचुअल फन्ड र अन्य समूह घटेको छ भने अरू सबै समूहका उपसूचकहरू बढेका छन्। पोखरा महानगरपालिकाले वडा स्तरीय कृषि सञ्जाल र वडा कार्यालयको समन्वयमा अनुदानका विभिन्न कार्यक्रमहरू अघि बढाएको छ। महानगरपालिकाभित्रका 33वटै वडालाई लक्षित गरी 50% लागत साझेदारी गर्ने गरी अनुदानका कार्यक्रम सञ्चालन गरिएको महानगरपालिका कृषि विकास शाखाका प्रमुख मनोहर कडरियाले जानकारी दिनुभयो। महानगरपालिकाभित्रका बजार क्षेत्रका 11वटा वडाका लागि प्रति वडा 1 लाख रुपियाँ र ग्रामीण क्षेत्रका 22वटा वडाका लागि 2 लाख रुपियाँका दरले कुल 55 लाख रुपियाँ विनियोजन गरी अनुदानका कार्यक्रम सञ्चालन गरिएको कडरियाले जानकारी दिनुभयो।
उहाँ हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार अजय बमबाट।
नवनियुक्त युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले खेलकुदको दीर्घकालीन विकासका लागि ग्रासरुट तहबाटै खेलाडी उत्पादनमा ध्यान दिनुपर्ने बताउनु भएको छ। मंगलबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेप परिसरमा आयोजित स्वागत कार्यक्रममा मन्त्री पोखरेलले खेलकुद क्षेत्रलाई आधारभूत तहसँग जोडेर अघि बढाउन आवश्यक रहेको बताउनु भएको हो। मन्त्री पोखरेलले खेल क्षेत्रमा चुनौतीसँगै धेरै अवसर पनि रहेको उल्लेख गर्दै केवल कुरा गर्ने भन्दा काम गरेर देखाउनु पर्ने आवश्यकता औँल्याउनु भयो। खेलकुदसँग सम्बन्धित सबैको क्षमता र अनुभवलाई सम्मान गर्दै त्यसलाई खेलकुदको दीर्घकालीन विकासका लागि उपयोग गर्नुपर्ने मन्त्री पोखरेलको भनाइ थियो। सो अवसरमा राखेपका सदस्य सचिव रामचरित्र मेहताले परिषदको बोर्डको संरचना, कार्यक्षेत्र, बजेट, भौतिक पूर्वाधार, राष्ट्रिय खेल संघ, कर्मचारी दरबन्दी, खेलाडीको रोकिएको पुरस्कार, मिसन 2026 अन्तर्गत सञ्चालन भइरहेको विशेष प्रशिक्षण, आन्तरिक स्रोत तथा ऐन संशोधन लगायतका विषयमा संक्षिप्त जानकारी गराउनु भएको थियो। स्वागत कार्यक्रमपछि मन्त्री पोखरेलले सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा निर्माणाधीन जेनजी पार्क, खेलकुद विज्ञान अनुसन्धान केन्द्र, हाई पर्फर्मेन्स सेन्टर र पौडी पोखरीको निरीक्षण गर्नुभएको थियो। कोशी प्रदेशलाई 6 विकेटले हराउँदै नेपाल पुलिस क्लब PM कपको शीर्ष स्थानमा उक्लिएको छ। जितको लागि 163 रनको चुनौती पुलिसले 33.5 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। यसअघि वीरगञ्जको नारायणी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको कोशीले 42.5 ओभरमा सबै विकेट गुमाएर 163 रन बनाएको थियो। 5 खेलमा तेस्रो जित सहित पुलिस अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 4 खेल खेलेर 7 अङ्क नै बनाएको मधेस र आर्मी रन रेटको आधारमा दोस्रो र तेस्रो स्थानमा रहेका छन्। पाँचौं खेलमा पनि कोशीले जित निकाल्न सकेको छैन। कोशीको यो लगातार चौथो हार हो। पहिलो खेलमा वर्षाको कारण खेल रद्द हुँदा 1 अङ्क जोडेको थियो। यही 1 अङ्कसहित कोशी अङ्क तालिकाको पुछारमा छ।
अब मौसम। आगामी 24 घण्टामा कोशी प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी र हिमाली भूभागका थोरै स्थानहरूमा तथा सुदूरपश्चिम प्रदेशको हिमाली भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङ सहित मध्यम वर्षा, हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 19.9 डिग्री सेल्सियस, न्यूनतम 15.7 डिग्री सेल्सियस, वर्षा 1 मिलिमिटर। काठमाडौँको अधिकतम 20.9 डिग्री सेल्सियस, न्यूनतम 15.5 डिग्री सेल्सियस, वर्षा 5 फुट। पोखराको अधिकतम 24.7 डिग्री सेल्सियस, न्यूनतम 19.5 डिग्री सेल्सियस, वर्षा 0.2 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम 31.5 डिग्री सेल्सियस, न्यूनतम 17.8 डिग्री सेल्सियस र दिपायलको अधिकतम 36 डिग्री सेल्सियस, न्यूनतम 18.4 डिग्री सेल्सियस।
बालेन्द्र शाहले आज सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्ने प्रतिनिधि सभा सदस्यहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री शाहले मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा सुदूरपश्चिमबाट निर्वाचित हुनुभएका विभिन्न दलका सांसदहरूसँग छलफल गर्नुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। उहाँले सुदूरपश्चिम प्रदेशका समस्या, त्यहाँका स्थानीयको मागबारे बुझ्नु भएको थियो। प्रधानमन्त्री शाहले हिजो कोशी र कर्णाली प्रदेशबाट निर्वाचित हुनुभएका सांसदहरूसँग छलफल गर्नुभएको थियो। गृहमन्त्री सुदन गुरुङसँग सशस्त्र प्रहरीका उच्च अधिकारीले छलफल गर्नुभएको छ। गृहमन्त्री गुरुङले सशस्त्र प्रहरीले अहिलेसम्म गरेको काम र सुधार गर्नुपर्ने क्षेत्रका विषयमा छलफल गर्नुभएको उहाँको निजी सचिवालयले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता भएको छ। त्यस अवसरमा उहाँहरूबीच समसामयिक राजनैतिक अवस्था, मधेस क्षेत्रको विकासका निम्ति आगामी दिनमा प्राथमिकता दिनुपर्ने योजनाहरूका विषयमा छलफल भएको अध्यक्ष लामिछानेको सचिवालयले जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण सरकारी मान्यता प्राप्त जुनसुकै अस्पतालबाट परीक्षण गर्न पाउने व्यवस्था गरेको छ। मन्त्री दीपक कुमार शाहको नेतृत्वमा आज बसेको मन्त्रीस्तरीय बैठकले वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्न चाहने स्वास्थ्य संस्थाका लागि सूचीकरण खुल्ला गर्ने र स्वास्थ्य संस्था सूचीकरण, नवीकरण तथा अनुगमन सम्बन्धी कार्यविधि 2072 को दफा 3 को व्यवस्था बमोजिम आवश्यक प्रक्रिया अगाडि बढाउने निर्णय पनि गरेको छ। नेपाल मेडिकल व्यवसायी संघका महासचिव कृष्णप्रसाद बजगाईले सरकारले कार्यविधिमा भएको व्यवस्था लागू गराउन सकारात्मक देखिए पनि निजी क्षेत्रका स्वास्थ्य संस्था र व्यवसायीलाई व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। संघीय संसद सचिवालयले संसदको अधिवेशन आह्वान भएसँगै त्यसको तयारीका लागि सर्वदलीय बैठक बोलाएको छ। संसदमा प्रतिनिधित्व गरेका सबै दललाई भोलि बुधबार दिउँसो 1 बजे सर्वदलीय बैठकका निम्ति आमन्त्रण गरेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको यही चैत्र 16 गतेको सिफारिस अनुसार चैत्र 19 गते अपराह्न 2 बजे संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले रेडियो नेपालले सूचना प्रवाह, शिक्षाका साथै कला संस्कृतिको प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको बताउनु भएको छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको 76औं वार्षिकोत्सवको अवसरमा रेडियो नेपालमा आज आयोजित शास्त्रीय सङ्गीत सम्मेलनको शुभारम्भ गर्नुहुँदै कार्यकारी अध्यक्ष डाक्टर विष्टले सबै शास्त्रीय सङ्गीत प्रस्तुतिहरू अभिलेखमा सुरक्षित राखिने र शास्त्रीय सङ्गीतलाई स्वदेशी तथा विदेशी श्रोतासम्म विभिन्न माध्यमबाट प्रसारण गरिने योजना रहेको पनि उल्लेख गर्नुभयो। सार्वजनिक सेवा प्रसारण नेपालका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत विष्णुराम न्यौपानेले यस्ता किसिमका साङ्गीतिक सम्मेलनले सङ्गीत क्षेत्रको प्रवर्धनमा बल पुग्ने भएकाले आगामी दिनमा पनि गीत सङ्गीतका कार्यक्रमहरूलाई प्रभावकारी बनाउन जरुरी रहेको बताउनुभयो। सिंहदरबार स्थित रेडियो नेपालको सङ्गीत स्टुडियो भवनमा आयोजित सम्मेलनमा विभिन्न 6वटा समूह तथा नेपालका प्रख्यात शास्त्रीय सङ्गीतकारहरूले आफ्ना प्रस्तुति प्रस्तुत गर्नुभयो। सम्मेलनमा भैरव, कलावती, यमन, शुद्ध सारङ्ग लगायतका विभिन्न रागहरूको प्रस्तुति भएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता भएको छ। त्यस अवसरमा उहाँहरूबीच समसामयिक राजनीतिक अवस्था, मधेस क्षेत्रको विकासका निम्ति आगामी दिनमा प्राथमिकता दिनुपर्ने योजनाहरूका विषयमा छलफल भएको अध्यक्ष लामिछानेको सचिवालयले जनाएको छ। संघीय संसद सचिवालयले संसदको अधिवेशन आह्वान भएसँगै त्यसको तयारीका लागि सर्वदलीय बैठक बोलाएको छ। संसदमा प्रतिनिधित्व गरेका सबै दललाई भोलि बुधबार दिउँसो 1 बजे सर्वदलीय बैठकका निम्ति आमन्त्रण गरिएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको यही चैत्र 16 गतेको सिफारिस अनुसार चैत 19 गते अपराह्न 2 बजे संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। बैठकले सभामुख र उपसभामुखको निर्वाचन प्रक्रिया अगाडि बढाइनेछ। प्रतिनिधि सभामा राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनीतिक दलको सहभागिता छ। सरकारको कार्य सम्पादनलाई नतिजामुखी, प्रभावकारी, मापन योग्य र जवाफदेही बनाउन मन्त्री परिषदबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कार्यसूची कार्यान्वयनका क्रममा एक महिनाभित्र विभिन्न समिति, कार्यदल र अध्ययन टोली गठन हुँदैछन्। उक्त कार्यसूचीको बुँदा नम्बर 7 मा उल्लेख भए बमोजिम गत भदौ 24 गते भएका घटनाको सत्य तथ्य छानबिन गर्न एक हप्ताभित्र एक उच्च स्तरीय छानबिन समिति गठन गरिनेछ। उक्त समितिलाई घटना सम्बन्धी सम्पूर्ण विवरण संकलन, संश्लेषण तथा जिम्मेवार पक्ष पहिचान गरी निश्चित समय सीमाभित्र प्रतिवेदन पेश गर्न कार्यादेश दिने तथा समितिको सिफारिसका आधारमा आवश्यक थप कार्यवाही प्रक्रिया अघि बढाउने सरकारको तयारी छ। भ्रष्टाचार गर्ने, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनताको अन्त्य गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने गरी 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने विषय कार्यसूचीमा समेटिएको छ। दार्चुलाको शैल्य शिखर नगरपालिका वडा नम्बर 4 ओसिलमा आज बिहान जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ।
काडापारीबाट गोकुलेश्वरतर्फ गइरहेको सुप्र 01001 ज 1641 नम्बरको जीप ओसिलमा दुर्घटनामा परेको हो। जीप दुर्घटनामा जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय दार्चुलामा कार्यरत सब इन्जिनियर मनिषा पाल र सिंचाई डिभिजन कार्यालय दार्चुलामा कार्यरत भरत तितराको घटनास्थलमै मृत्यु भएको छ। शैल्य शिखर नगरपालिका वडा नम्बर 4 ओसिलमा योजना अनुगमन गर्न गएको भाडाको जीप दुर्घटनामा परेको हो। सोही जीपमा सवार अन्य 4 जना घाइते भएका इलाका प्रहरी कार्यालय गोकुलेश्वरका प्रहरी निरीक्षक नीरज सिंह भाटले जानकारी दिनुभयो। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ। कञ्चनपुर स्थित शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज विस्तारका क्रममा विस्थापित करिब 2500 घर परिवारको हालसम्म पनि उचित व्यवस्थापन हुन नसक्दा उनीहरू कष्टकर जीवन निर्वाह गर्न बाध्य छन्। 24 वर्ष भइसक्दा पनि उचित व्यवस्थापनको आशामा रहेका विस्थापितहरू वर्तमान सरकारसँग समाधानको अपेक्षा गरेका छन्। कञ्चनपुरबाट संवाददाता हरिश्चन्द्र बागको यो रिपोर्ट।
24 वर्षदेखि घर होइन झुपडी र टहरा, सुरक्षित मानव बस्ती होइन वन जंगल र खोला नाला किनार। यो कथा हो कञ्चनपुरका आरक्ष विस्थापितहरूको, जो अझै पनि पुनर्स्थापनाको प्रतीक्षामा छन्। 2058 साल र त्यसअघि तत्कालीन शुक्लाफाँटा वन्यजन्तु आरक्ष विस्तारका क्रममा पटक पटक विस्थापित भएका हजारौं परिवार मध्ये 2473 परिवारको उचित व्यवस्थापन हुन सकेन। समस्या समाधानका लागि भन्दै 33 वटा आयोग र कार्यदल बने, तर परिणाम भने उपलब्धिमूलक भएन। आरक्ष पीडित संघर्ष समिति कञ्चनपुरका अध्यक्ष मोतीलाल डगौरा।
चुनावको बेला तपाईहरूको समस्या समाधान गर्छौँ भन्ने आश्वासन दिने अनि जितेर गइसकेपछि हाम्रो समस्या समाधानलाई आत्मीय रूपले कसैले पनि नबुझिदिएको हुनाले अहिलेसम्म समस्या समाधान भएको छैन।
विस्थापनपछि कतिपय भारत पसेर मजदुरी गर्न बाध्य भएका छन्। कतिपयले भने जंगल, सामुदायिक वन र नदी किनारमै जीवन बिताइरहेका छन्। आरक्ष पीडित सरे लोहार र सुन्दर प्रसाद चौधरी।
58 सालबाट इन्डिया तक बसेका छौँ, हाम्रो व्यवस्था हुनु पर्यो।
अहिले नयाँ सरकारमा बहुमतको सरकार छ, त्यही सरकारले हाम्रो व्यवस्था गरिदिनु पर्यो।
18वटा शिविर 24 वर्ष अघि 3 पुस्ता बितिसकेको छ। बसोबास मात्र नभई शिक्षा, स्वास्थ्य र रोजगारी लगायतका राज्यका आधारभूत सेवा सुविधा समेतको अभावले उनीहरूको जीवन अझ जटिल बनाएको छ। आरक्ष पीडित बालिकाहरू प्रतिज्ञा भण्डारी र सरस्वती नायक।
यदि हाम्रो यो ठाउँमा पनि बिजुली विकासका पूर्वाधार भइदिएको भए हामी पनि अरू विद्यार्थीहरूले जस्तै राम्रोसँग शिक्षा हासिल गर्न पाउँथ्यौँ। हामीहरू नै यहाँ बसेर आफ्ना इच्छा र चाहनाहरूलाई दबाउँदै गइरहेका छौँ।
यहाँ हात्ती, बाघ लगायत सर्पका आक्रमणले हामीलाई डर लागिरहन्छ। राति पढ्न पनि सहज भएको छैन। यहाँ सेवा सुविधा छैन।
आरक्ष पीडित संघर्ष समितिका उपाध्यक्ष प्रेमबहादुर शाही।
कसरी हुन्छ वनको कानुन संशोधन गरेर हाम्रो अधिकारलाई सुनिश्चित गरिदिनु हुनेछ।
लामो समयदेखि अस्थायी बसोबास गरिरहेका आरक्ष पीडित फेरि एकपटक समस्या समाधान हुनेमा आशावादी भएका छन्। कुशादेवी बोहरा र जनकला हमाल।
आश त आशै छ, अब अहिलेको सरकारले के पो गर्छ।
यी परिवार अहिले फेरि सरकारतर्फ हेरिरहेका छन्।
सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको 76औं वार्षिकोत्सवको अवसरमा रेडियो नेपालले आज शास्त्रीय संगीत सम्मेलनको आयोजना गरेको छ। बिहान 11 बजेको समाचारपछि सुरु भएको शास्त्रीय संगीत सम्मेलनको शुभारम्भ समारोहमा सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले रेडियो नेपालले सूचना प्रवाह, शिक्षाका साथै कला संस्कृतिको प्रवर्धनमा विगतदेखि नै महत्वपूर्ण भूमिका खेल्दै आएको बताउनुभयो। कार्यकारी अध्यक्ष डाक्टर विष्टले आज भएको सबै शास्त्रीय संगीत प्रस्तुतिहरू अभिलेखमा सुरक्षित राखिने र शास्त्रीय संगीतलाई स्वदेशी तथा विदेशी श्रोतासम्म विभिन्न माध्यमबाट प्रसारण गरिने योजना रहेको पनि उल्लेख गर्नुभयो। सार्वजनिक सेवा प्रसारण नेपालका कायम मुकायम प्रमुख प्रशासकीय अधिकृत विष्णुराम नेउपानेले यस्ता किसिमका सांगीतिक सम्मेलनले संगीत क्षेत्रको प्रवर्धनमा बल पुग्ने भएकाले आगामी दिनमा पनि गीत संगीतको कार्यक्रमहरूलाई प्रभावकारी बनाउन जरुरी रहेको बताउनुभयो। कार्यक्रम महाशाखा प्रमुख तारा प्रसाद बस्तीले संगीत क्षेत्रको प्रवर्धनका लागि रेडियो नेपालबाट सांगीतिक सम्मेलन र प्रतियोगिताको आयोजनालाई वार्षिक रूपमा निरन्तरता दिइने बताउनुभयो। सिंहदरबार स्थित रेडियो नेपालको संगीत स्टुडियो भवनमा आयोजित सम्मेलनमा विभिन्न 6वटा समूह तथा नेपालका प्रख्यात शास्त्रीय संगीतकारहरूले आआफ्नो प्रस्तुति प्रस्तुत गर्नुभयो। सम्मेलनमा भैरव, कलावती, यमन, हेमन्त, शुद्ध सारङ्ग लगायतका विभिन्न रागहरूको प्रस्तुति भएको थियो। विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थाले स्वास्थ्य बीमा सेवा दिन आनाकानी गरेको तथा बिरामीलाई आवश्यक सुविधा नदिएको पाइएपछि स्वास्थ्य बीमा बोर्डले कानून अनुसार कारबाही हुने चेतावनी दिएको छ। बीमा कार्यक्रम अन्तर्गत सेवा प्रवाहका क्रममा केही सेवा प्रदायक स्वास्थ्य संस्थाबाट बीमित सेवाग्राहीलाई दुःख दिएको तथा सेवा प्रवाह नगरेको पाइएपछि बोर्डले सहज रूपमा स्वास्थ्य उपचार गर्न गराउन आग्रह गरेको छ। स्वास्थ्य संस्थाहरूले बीमा सेवा प्राप्त गर्न अग्रिम समय लिनुपर्ने, बीमित प्रति भेदभावपूर्ण व्यवहार गरिएको तथा आवश्यक सेवा सुविधा एवं औषधि उपलब्ध नगराइएको प्रति बोर्डको ध्यान आकर्षण भएको जनाएको छ। आजदेखि ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयमा प्लास्टिक जन्य सामग्रीको प्रयोग पूर्ण रूपमा प्रतिबन्ध गरिएको छ। मन्त्रालयले वातावरण संरक्षण, स्वच्छता प्रवर्धन र दिगो विकासप्रतिको प्रतिबद्धतालाई व्यवहारमा उतार्ने उद्देश्यका साथ यो निर्णय कार्यान्वयनमा ल्याएको हो। प्लास्टिक जन्य वस्तुको अत्यधिक प्रयोगले वातावरणमा पर्ने नकारात्मक असर न्यूनीकरण गर्दै वैकल्पिक र वातावरणीय मैत्री सामग्रीको प्रयोगलाई प्रोत्साहन गर्ने नीति अनुरूप यो कदम चालिएको मन्त्रालयले जनाएको छ। यो निर्णयले सम्पूर्ण सरकारी निकाय र सरोकारवालालाई सकारात्मक सन्देश दिने विश्वास लिइएको छ। नेपाललाई क्षयरोग मुक्त बनाउने भनेर विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको भए पनि क्षयरोगीको संख्यामा खासै कमी आउन नसकेको स्वास्थ्य सम्बद्ध संस्थाहरूले जनाएका छन्। सुदूरपश्चिमको बैतडीमा क्षयरोग पहिचान कार्यक्रम तीव्र पारिएको र दुईवटा पालिकामा क्षयरोग मुक्त पालिका घोषणा अभियान सञ्चालन भइरहेको छ। बैतडीबाट संवाददाता गोविन्द पन्तको यो रिपोर्ट।
बैतडीमा यो वर्ष 66 जना पुरुष र 21 जना महिला गरी 87 जना नयाँ क्षयरोगका बिरामी फेला परेका स्वास्थ्य कार्यालयले जनाएको छ। गत आर्थिक वर्षमा 203 जना क्षयरोगका बिरामी फेला परेकोमा यो वर्ष 87 जनामा क्षयरोग पुष्टि भएको बताउनुहुन्छ स्वास्थ्य कार्यालय बैतडीका सूचना अधिकारी खगेन्द्र सिंह कार्की।
साउनदेखि हालसम्म चाहिँ 87 जना चाहिँ नयाँ क्षयरोगका बिरामीहरू उपचारमा आउनुभएको छ। गत आर्थिक वर्षमा चाहिँ 203 जना क्षयरोगका बिरामी आउनु भएको थियो।
विभिन्न स्थानमा स्वास्थ्य शिविर सञ्चालन गरेर क्षयरोग पहिचान अभियानलाई तीव्र बनाइएको छ। डाक्टर भुवन पौडेल।
क्षयरोग भएपछि शरीरमा विभिन्न लक्षणहरू देखिन्छन्, विशेष गरेर खोकी आउने, ज्वरो आउने, शरीरको तौल घट्ने, खाना अरुचि हुने, यस्ता लक्षणहरू क्षयरोगमा देखिन्छन्। यस्ता लक्षणहरू भयो भने हामीले तुरुन्त स्वास्थ्य संस्थामा गएर उपचार गर्नुपर्छ। स्वास्थ्य संस्थामा गएपछि यसको परीक्षण पनि निःशुल्क रूपमा हुन्छ। खकार परीक्षण गरिन्छ। कतिपय अवस्थामा PCR प्रविधिद्वारा पनि खकार परीक्षण गरिन्छ।
नयाँ फेला परेको 87 जनाले नियमित औषधि सेवन गरिरहेका बताइएको छ। यो अवधिमा 3 पुरुषको क्षयरोगका कारण मृत्यु समेत भइसकेको छ। पुनः सूचना अधिकारी कार्की।
अब चाहिँ नेपाललाई नै 2050मा चाहिँ क्षयरोगमुक्त नेपाल बनाउने भन्ने दीर्घकालीन सोच हो होइन। त्यसै अनुसार चाहिँ केही पालिकाहरू सुर्नया गाउँपालिका र पुल्चोक नगरपालिका चाहिँ क्षयरोगमुक्त पालिका घोषणा गर्ने भनेर चाहिँ कार्यक्रमहरू चलिरहेको छ। अरू पालिकाहरूमा पनि अरू कार्यक्रमहरू चल्छन्। क्षयरोगमुक्त पालिका भनेर चाहिँ दुईटा पालिकामा चाहिँ चलिरहेको छ।
विश्व स्वास्थ्य संगठनका अनुसार नेपालमा प्रत्येक वर्ष करिब 67,000 नयाँ क्षयरोगीका बिरामी थपिने गरेका छन्। गोविन्द पन्त, रेडियो नेपाल, बैतडी।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानसँगको युद्ध अब समाप्त हुने बाटोमा रहेको बताउनु भएको छ। उहाँले अब युद्ध समाप्त हुने सम्भावना बढे पनि कहिले समाप्त हुन्छ भन्ने निश्चित तालिका भने नभएको बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत इरानसँग गम्भीर वार्ता भइरहेको जानकारी दिनुहुँदै छिट्टै सम्झौता नभएमा इरानको पावर प्लान्ट, तेल कुवा लगायत पानी शुद्धिकरण गर्ने केन्द्रहरू मेटाउने चेतावनी दिनुभएको छ। उहाँले यदि युद्धविराममा सहमति भएन र व्यापारका निम्ति तत्काल होर्मुज जल मार्ग खोलिएन भने हामी इरानमा आफ्नो उपस्थितिलाई अहिलेसम्म जाना जानी नछोएको सबै विद्युत उत्पादन गर्ने केन्द्रहरू, तेल खानीहरू।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले इरानसँगको युद्ध अब समाप्त हुने बाटोमा रहेको बताउनु भएको छ। उहाँले अब युद्ध समाप्त हुने सम्भावना बढे पनि कहिले समाप्त हुन्छ भन्ने निश्चित तालिका भने नभएको बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत इरानसँग गम्भीर वार्ता भइरहेको जानकारी दिनुहुँदै छिटै सम्झौता नभएमा इरानको पावर प्लान्ट, तेल कुवा लगायत पानी शुद्धिकरण गर्ने केन्द्रहरू मेटाउने चेतावनी दिनुभएको छ।
सरकारले संघीय संसदका दुवै सदनको अधिवेशन आगामी चैत्र 19 गते आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको हो। बैठकका निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशन आह्वानका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय भएको जानकारी दिनुभयो।
साल चैत 19 गते बिहिबार अपराह्न 2 बजे संघीय संसद भवन सिंहदरबारमा संघीय संसदको दुवै सदनको अधिवेशनका लागि सम्मानीय राष्ट्रपति समक्ष सिफारिस गर्ने।
गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन पश्चात पहिलो पटक प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्न लागि हो। निर्वाचन अघि नै राष्ट्रिय सभाको अधिवेशन अन्त्य भएको थियो। मन्त्री परिषदले संविधान संशोधनका लागि आवश्यक बहस पत्र तयार गर्न एक उच्च स्तरीय कार्यदल गठन गर्ने निर्णय समेत गरेको छ। प्रधानमन्त्री बालेन शाहका नवनियुक्त राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा सो कार्यदल गठन गरिएको हो। कार्यदलमा संसदमा प्रतिनिधि गर्ने सबै राजनीतिक दलका प्रतिनिधिहरू रहने व्यवस्था गरिएको प्रवक्ता पोखरेलले बताउनुभयो।
प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारज्यूको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने सबै दलका चाहिँ प्रतिनिधिहरू रहनुहुन्छ। त्यो गरेर एउटा राष्ट्रिय सहमतिमा चाहिँ एउटा संविधान संशोधनको लागि बहस पत्र चाहिँ तयार हुन्छ।
यसैबीच मन्त्रीपरिषद बैठकले पूर्व सांसद असीम शाहलाई प्रधानमन्त्रीको राजनीतिक सल्लाहकारमा नियुक्त गर्ने निर्णय समेत गरेको छ। नवनियुक्त सल्लाहकार शाहकै नेतृत्वमा रहने कार्यदलले राजनीतिक दलहरूसँग समन्वय गरी संविधान संशोधनको खाका र बहसका विषयहरू समेटेर प्रतिवेदन पेश गर्नेछ। प्रधानमन्त्री बालेन्द्र शाहले मुलुकको शासकीय सुधार र विकास निर्माणमा सन्तुलन कायम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कोशी र कर्णाली प्रदेशका प्रतिनिधि सभा सदस्यहरूसँग आयोजित छलफलमा उहाँले आगामी बजेट विनियोजनमा कुनै पनि क्षेत्रलाई अन्याय हुन नदिने स्पष्ट पार्नुभयो। निर्वाचन क्षेत्रका विद्यमान समस्या र समाधानका उपायबारे सांसदहरूसँग राय लिँदै प्रधानमन्त्री शाहले पहिलो वर्ष सरकारको मुख्य ध्यान शासकीय सुधारमा केन्द्रित रहने र तत्कालका समस्या समाधानका लागि प्रधानमन्त्री कार्यालयसँग समन्वय गर्न निर्देशन दिनुभयो। थप सामग्री सहकर्मी दिनेश लुइटेलबाट।
बिहान 10 बजेदेखि सुरु भएको झण्डै 2.5 घण्टा लामो छलफलमा कोशी र कर्णालीका सांसदहरूले आफ्ना क्षेत्रका समस्याहरूको फेरिस्त प्रधानमन्त्री सामु राख्नु भएको थियो। छलफलमा सत्तारूढ रासोपा मात्र नभई प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र नेकपा एमालेका सांसदहरूको पनि उल्लेख्य उपस्थिति थियो। छलफलको मुख्य एजेन्डा थियो जिल्लाका अधुरा आयोजना, बजेटको अभाव र जनताको प्रत्यक्ष सरोकारका विषय। नेकपा एमालेका सांसद छुहाङ नेम्वाङले इलाममा सडक सञ्जाल विस्तार भए पनि पुल नहुँदा जनताले भोग्नु परेको शास्तिबारे प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भयो भने कांग्रेस सांसद निष्कल राईले कृषि र पर्यटनलाई केन्द्रमा राख्न सुझाव दिनुभयो। तर यो छलफलको सार कस्तो छ त? झापा क्षेत्र नम्बर 4 बाट निर्वाचित सांसद शम्भु प्रसाद ढकाल।
प्रधानमन्त्रीले एउटा उन्नत लोकतन्त्रको अभ्यास गरेको देखिन्छ। सबै सांसदहरूसँग उहाँको छलफल, आफ्ना जनप्रतिनिधिहरू, जनताबाट निर्वाचित भएर आएका प्रतिनिधिहरूसँगको सुझाव लिन खोजेको नै देखियो समग्रमा। त्यसो अब लगभग अधिकांश सांसदहरूको कुरा उस्तै थियो। अब जस्तो पहाडतिरको अलिक फरक समस्या, तराईतिरको अलिक फरक समस्या। अब विशेषतः अहिले जस्तो मेरै कुरा गर्नुहुन्छ भने अहिले झापामा चाहिँ अब यो असिना पानी हावा हुन्डरीले चाहिँ मकै नोक्सान गरेको, झापा चाहिँ झापा गाउँपालिका, बाह्रदशी गाउँपालिका नेपालको सबैभन्दा बढी मकै फल्ने ठाउँ र अहिले चाहिँ त्यो हावा पानी हुरीले एकदमै ध्वस्त पारेको अवस्था छ। अब कहिले पनि किसानहरूले चाहिँ क्षतिपूर्ति नपाउने, राहत नपाउने, पनि उहाँले अब धेरै कुरा भन्दा पनि ठिक छ। अब हामी चाहिँ बजेटकै कुराहरूमा पनि हिजो चाहिँ कस्तो थियो भने प्रभावशाली नेताहरू, प्रधानमन्त्रीहरूले आफ्नो क्षेत्रमा धेरै बजेट लाने, अन्त नदिने जस्ता कुराहरू पनि उठाएको थियो। उहाँले के भन्नुभयो, कमसेकम पहिलो वर्ष हामीले सुशासन कायम गर्न सक्यौँ भने त्यो चाहिँ उत्तम हुन्छ, हामी त्यतातिर लाग्छौँ र बजेट निर्माणमा त्यस्तो खालको हुँदैन। जस्तो म महोत्तरीको मान्छे, मेरो कार्यक्षेत्र काठमाडौँ, काठमाडौँबाट मेयर पनि बने, यहीँ बसिरहेको छु र झापाबाट चुनाव जितेँ। तिनवटा जिल्ला चाहिँ मेरो नजिकै छ। अब मैले तिनवटा जिल्लालाई मात्रै हेर्ने हो र होइन नि, 77वटा जिल्ला मेरो लागि समान हो। त्यसले गर्दा त्यस्तो खालको गतिविधि क्रियाकलाप मबाट हुँदैन र चाहिँ भोलि चाहिँ योजना बजेट बनाउने क्रममा, योजना निर्माण गर्ने क्रममा फेरि हामी छलफल गरेर सरसल्लाहबाटै गर्छौँ। यो देश हाम्रो मेरो हाम्रो सबैको साझा हो, सबैतिर समानुपातिक ढङ्गबाट आवश्यकताको आधारमा हामी चाहिँ काम गर्नुपर्छ, प्राथमिकता छनौट गर्नुपर्छ भन्ने कुराहरू उहाँले राख्नुभयो अन्त्यमा।
कर्णालीका सांसद र प्रधानमन्त्री बीच भएको भेटका बारेमा जानकारी दिँदै जुम्लाबाट निर्वाचित सांसद ज्ञानेन्द्र साई।
4000 मान्छे सहकारी ठगीबाट पीडित छन्। ती सहकारी ठगहरूलाई पक्राउ गरेर उनीहरूको जायज जत्थाबाट सम्पत्ति असुलुप्पर गरेर र सहकारी पीडितको पैसा तिराउनुहोस्। सरकारबाट पैसा दिने होइन कि जो ठग हुन् तिनीहरूको सम्पत्ति बेचेर तिनीहरूको तीन पुस्ते सम्पत्ति असुलुप्पर गरेर पीडितको पैसा असुलुप्पर गर्नुहोस् भनेर आज प्रधानमन्त्रीले हामीले सुझाव।
सांसदहरूको कुरा सुनिसकेपछि प्रधानमन्त्री शाहले सांसदहरूलाई आफ्ना क्षेत्रका समस्या र समाधानका उपाय सहितको लिखित प्रस्ताव ल्याउन आग्रह गर्नुभएको छ। उहाँले आगामी बजेटमा पहुँचका आधारमा नभई आवश्यकता र प्राथमिकताका आधारमा बजेट बाँडफाँड गरिने प्रतिबद्धता जनाउनु भएको थियो। छलफलमा हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीका सांसदहरू भने अनुपस्थित रहनु भएको थियो। प्रधानमन्त्रीले भोलि अन्य प्रदेशका सांसदहरूसँग पनि यसै गरी संवाद गर्ने कार्यतालिका रहेको छ। समग्रमा प्रधानमन्त्री बालेन्द्र शाहले दलगत राजनीति भन्दा माथि उठेर विकासका साझा एजेन्डामा सबै पक्षका सांसदहरूलाई सहभागी गराउनुले नेपाली राजनीतिमा एक सकारात्मक र आशलाग्दो संकेत गरेको छ। सत्ता र प्रतिपक्षका जनप्रतिनिधिहरू एउटै टेबुलमा बसेर आफ्नो क्षेत्रका समस्या र आवश्यकताका बारेमा खुला छलफल गर्नुले आगामी बजेट तल्लो तहका जनताको वास्तविक मागका आधारमा हुने विश्वास जगाएको छ।
प्रधानमन्त्रीको यो समन्वयकारी भूमिका र सांसदहरूको सक्रिय सहभागिताले संघीयतालाई बलियो बनाउनुका साथै समृद्ध नेपाल निर्माणको दिशामा एउटा महत्त्वपूर्ण इँटा थप्ने अपेक्षा गरिएको छ।
नवगठित सरकारले सार्वजनिक गरेको 100 बुँदे कार्ययोजना कार्यान्वयनका लागि नवनियुक्त मन्त्रीहरूले आफ्नो सक्रियता बढाउनु भएको छ। कार्यभार सम्हालेको केही दिनभित्रै मन्त्रीहरूले विभागीय ब्रिफिङ लिने, स्थलगत निरीक्षण गर्ने र सेवा प्रवाहलाई चुस्त बनाउने कार्यलाई तीव्रता दिनुभएको छ। यसै क्रममा आज गृह, अर्थ, सञ्चार तथा श्रम मन्त्रालयका तर्फबाट महत्त्वपूर्ण निर्णय र निर्देशनहरू जारी भएका छन्। प्रस्तुत छ सो सम्बन्धी एक रिपोर्ट।
गृहमन्त्री सुदन गुरुङले आइतबार प्रहरी प्रधान कार्यालयको निरीक्षण गर्नुभएको छ। सो अवसरमा प्रहरी कर्मचारीहरूलाई निर्देशन दिँदै गृहमन्त्री गुरुङले सीमित स्रोत साधनका बावजुद नेपाल प्रहरीले व्यावसायिक निष्ठाका साथ कार्य सम्पादन गरेकोमा प्रशंसा गर्नुभयो। उहाँले प्रहरीले आफ्नो जिम्मेवारी निर्वाह गर्ने क्रममा कुनै पनि तहबाट हस्तक्षेप नहुने प्रश्न पार्नुभयो। संगठनको सुदृढीकरण, वृत्ति विकास र पदोन्नतिलाई वैज्ञानिक एवं कार्य सम्पादनका आधारमा बनाइने उहाँले प्रश्न पार्नुभयो। गृहमन्त्री गुरुङले नागरिकसँगको सम्बन्ध सुमधुर बनाउन र प्रविधि मैत्री सेवा प्रवाहमा जोड दिन आग्रह गर्दै विपद व्यवस्थापनमा प्रहरीलाई थप स्रोत साधन सम्पन्न बनाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री डाक्टर विक्रम तिमल सिन्हाले हुलाक सेवालाई समय सापेक्ष र प्रभावकारी बनाउँदै स्मार्ट हुलाकको अवधारणा अघि बढाउन निर्देशन दिनुभएको छ। हुलाक सेवा विभागद्वारा आयोजित कार्यक्रममा 3 नयाँ हुलाक टिकट जावादाम, धुरकोट दरबार र नृसिंह अवतार नाचको प्रथम दिवसीय आवरणमा टाँचा प्रदान गर्दै मन्त्री तिमल सिन्हाले राष्ट्रिय पहिचानको संरक्षणमा हुलाक टिकटको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। सरकारको 100 बुँदे मार्गचित्र अनुरूप कामको गति बढाउन आवश्यक रहेको भन्दै मन्त्री तिमल सिन्हाले जनतामा आशा जगाउने गरी सकारात्मक कामको थालनी गर्न विभागले कार्ययोजना पेश गर्नुपर्ने औल्याउनुभयो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले निजी क्षेत्रलाई राज्यको सहयात्रीका रूपमा व्यवहार गरिने आश्वासन दिनुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधिहरूसँगको भेटमा उहाँले आफू अर्थतन्त्रको जहाज मोडेर देशलाई नयाँ गति दिन आएको उल्लेख गर्नुभयो। उहाँले आफू भ्रष्टाचार नगर्ने र अरूलाई पनि गर्न नदिने प्रश्न पार्नुभयो। उद्योगी व्यवसायीहरूलाई अब कामको सिलसिलामा अनावश्यक लाइन लाग्नुपर्ने वा थुनिनुपर्ने अवस्थाको अन्त्य हुने उहाँले प्रश्न पार्नुभयो। यद्यपि नियोजित रूपमा आर्थिक बेइमानी गर्नेहरूप्रति सरकार निर्मम हुने उहाँको चेतावनी थियो। यस्तै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूका लागि ठूलो राहतको घोषणा गरेको छ।
बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री शाहले तत्कालै गर्नुपर्ने कामका सन्दर्भमा सुझाव माग्नुभयो। सांसदहरूले सुझाव राखेपछि उहाँले सरकारको पहिलो प्राथमिकता सुशासन रहेको प्रश्न पार्नुभयो। उहाँले आवश्यकताका आधारमा सबै जिल्लामा समान रूपमा बजेट विनियोजन गरिने जानकारी दिनुभयो। उहाँले कर्णालीलाई न्याय हुने गरी बजेट विनियोजन गर्ने र पहिलो एक वर्ष शासकीय सुधारमा अधिकतम ध्यान दिने बताउनुभयो। बैठकमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद एवं पूर्व उपसभामुख इन्दिरा राणा मगरले प्रधानमन्त्री शाहले क्षेत्रगत सुझाव माग्नु भएको बताउनुभयो। उहाँले बैठकमा सांसदहरूले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, सडकको स्तरोन्नति, पुल निर्माणसहित समग्र विकास आयोजनामा केन्द्रित भएर सुझाव दिएको बताउनुभयो। उहाँले भन्नुभयो, सबै सांसदले आफ्नो क्षेत्रका आधारभूत समस्या राख्नुभयो। प्रधानमन्त्रीले महानगरमा हुँदा जस्तो तत्कालै बजेट दिएर काम गर्न नसके पनि तत्कालै गर्नुपर्ने कामलाई प्राथमिकतामा राखेर काम अगाडि बढाउने बताउनुभयो। नेपाली कांग्रेसका सांसद प्रकाश सिंह कार्कीले सोलुखुम्बुको सडक यातायात, हवाई सेवा, पर्यटन क्षेत्रका समस्यासहित पूर्वाधार विकासका सन्दर्भमा सुझाव राखेको बताउनुभयो। यो समाचार आजको गोरखापत्र दैनिकबाट लिएका हौं। विदेशमा रहेका देउवा परिवारको सम्पत्ति शुद्धिकरणको अनुसन्धान कसरी हुन्छ शीर्षकको समाचार आजको कान्तिपुर दैनिकको अग्रपृष्ठमा प्रकाशित छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा तानिएका शीर्ष नेतामध्ये पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सपरिवार विदेशमा हुनुहुन्छ। शंका गरिएको व्यक्ति विदेशमा भए पनि अनुसन्धान नरोकिने नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले जनाएको छ। देउवाका स्वकीय सचिव समेत रहेका भतिज भानु देउवाका अनुसार पूर्व प्रधानमन्त्री देउवा र पत्नी तथा पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा दुवै हङकङमा हुनुहुन्छ। उहाँहरू सिंगापुर हुँदै हङकङ पुग्नु भएको हो। उहाँहरू उपचारका क्रममा हङकङमा हुनुहुन्छ। भानुले भन्नुभयो, पूर्व प्रधानमन्त्रीको बिहिबार फलोअप छ। पूर्व मन्त्री पनि दुवै घुँडाको शल्यक्रिया गर्नुपर्ने भएकाले उतै हुनुहुन्छ। देउवा दम्पतिका छोरा जय पनि विदेशमा हुनुहुन्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा दम्पतिसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा पूर्व मन्त्री दीपक खड्कामाथि पनि अनुसन्धान गरिरहेको छ। खड्का अनुसन्धानकै लागि आइतबार पक्राउ पर्नु भएको छ।
सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा पछिल्लो समय विभागले सीआईबीको सहयोग लिइरहेको छ। सीआईबी प्रमुख एआईजी मनोज केसीले अनुसन्धान अवधिभर आरोपित व्यक्ति उपस्थित नभए वा पक्राउ नपरे कानून र यसअघि अपनाइएका विधि एवं प्रक्रिया अनुसार अघि बढ्ने बताउनुभयो। अनुसन्धानमा रहेको व्यक्तिलाई पक्राउ गर्नै पर्ने अवस्थामा फेला नपरे कूटनीतिक र इन्टरपोल लगायत संयन्त्रको सहयोग लिन्छौं। अहिले भइरहेको अनुसन्धानमा पनि त्यही हुन्छ, उहाँले भन्नुभयो। 24 भदौमा प्रदर्शनकारीले देउबा दम्पतिमाथि हातपात पनि गरेका थिए। त्यो दिन उनीहरूलाई सेनाले उद्धार गरी अस्पताल पुर्याएको थियो। केही साता अस्पतालमा बसेका देउबा दम्पतिले 3 असोजमा नयाँ राहदानी बनाउनु भएको थियो। निवासमा आक्रमण हुँदा देउबा प्रतिनिधि सभा सदस्यका रूपमा सार्वजनिक ओहदामा हुनुहुन्थ्यो भने आर्जु परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। दुवैका नाममा 2079मै कूटनीतिक राहदानी जारी भएको थियो। दुवैको कूटनीतिक राहदानी जलेको बताइएको थियो। नयाँ साधारण राहदानी बनाए लगत्तै उनीहरूले थाइल्याण्डको भिसा लिएका थिए। यो प्रसंग आजको कान्तिपुर दैनिकमा प्रकाशित छ। कान्तिपुर दैनिकबाटै खाडी युद्धले नेपालको 40% रेमिट्यान्स जोखिममा शीर्षकको खबर लिँदैछौं। पश्चिम एसियामा युद्धका कारण समग्र सुरक्षा व्यवस्था खलबलिँदा झण्डै आधा रेमिट्यान्स प्रभावित हुने देखिएको छ। Qatar, Saudi Arab, Bahrain, Kuwait, संयुक्त अरब इमिरेट्स, युएई र ओमानमा जारी तनाव लम्बिँदा पर्यटन, व्यापार र वैदेशिक रोजगारीमा समेत सीधा असर पर्ने भएको छ। अमेरिका र इजरायलले इरानमाथि हमला गरेपछि इरानले खाडी मुलुक स्थित अमेरिकी सैन्य क्याम्पमा भन्दै यत्रतत्र प्रत्याक्रमण गरिरहेको छ। इरानी हमलाका कारण खाडी क्षेत्रको वातावरण त्रस्त छ। रोजगारी, व्यापार, व्यवसाय र आम सर्वसाधारणको दैनिकी खलबलिएको छ। युद्धको तनाव झेलिरहेको पश्चिम एसियामा करिब 19 लाख नेपाली श्रमिक छन्। रोजगारीका लागि हरेक वर्ष विदेशिने 7 लाख नेपाली मध्ये करिब 65% अर्थात् 4.5 लाखको गन्तव्य खाडी मुलुक हुने गरेको छ। इरानी हमलामा परेर हालसम्म एकजना नेपाली श्रमिकको मृत्यु भएको छ भने 20 जना घाइते भएका छन्। दिनहुँ हुने मिसाइल आक्रमणले नेपाली कामदार त्रासमा छन्। यसरी हेर्दा पश्चिम एसियामा जारी युद्धका कारण मानवीय क्षति समेत बेहोरिसकेको नेपालले रेमिट्यान्स आप्रवाहमा हुने अवरोधका कारण आगामी दिनमा समग्र अर्थतन्त्रमै धक्का बेहोर्ने जोखिम पनि बढेको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार नेपालभित्रै नै कुल रेमिट्यान्सको करिब 40% हाराहारीमा खाडी क्षेत्रबाट आउने गरेको छ। यो प्रसंग कान्तिपुर दैनिकमा प्रकाशित छ। आजको राजधानी दैनिकमा संसदीय दलमै अल्पमतमा थापा, शेखरले साथ नदिए देउबा समूहलाई चिट्ठा शीर्षकको खबर प्रकाशित छ। प्रतिनिधि सभा निर्वाचन लगत्तै महाधिवेशनको पुरानो विवाद बल्झिँदै जाँदा नेपाली कांग्रेस अन्ततः फुटको संघारमा पुगेको छ। कांग्रेस विशेष महाधिवेशन र 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिले औपचारिक रूपमै समानान्तर गतिविधि थालेका छन्। विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन कुमार थापा र 14औं महाधिवेशनबाट निर्वाचित कार्यवाहक सभापति पूर्णबहादुर खड्का नेतृत्वको केन्द्रीय समितिसँगै नेता शेखर कोइराला निकटको अर्को समूह समेत समानान्तर गतिविधिमा जुटेका छन्। थापा विशेष महाधिवेशनबाट सभापति हुनुभएको थियो भने 14औं महाधिवेशनबाट सभापतिमा निर्वाचित शेरबहादुर देउवाले जेनजी आन्दोलनपछि राजीनामा दिएर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिनुभएको थियो। निर्वाचनमा साम्य भएको समानान्तर गतिविधि कांग्रेस नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक पक्राउसँगै झन बढ्दै गएको छ। पार्टीभित्र समानान्तर गतिविधि हुन थालेपछि सभापति थापा तनावमा हुनुहुन्छ। खासमा उहाँको तनावको कारण पार्टीभित्रको समानान्तर गतिविधिका साथै संसदीय दलमा अल्पमतमा पर्नु पनि हो। प्रतिनिधि सभामा कांग्रेसको 38 र राष्ट्रिय सभामा 25 सीट छ। संघीय संसदमा देउबा समूहको स्पष्ट बहुमत छ। संघीय संसदमा प्रतिनिधित्व गरेका 63 मध्ये देउबा कोइराला समूहमा 45 जना छन्। सभापति थापा समूहका 18 जना छन्। प्रतिनिधि सभाको 38 सीटमा देउबा र कोइराला समूहका 22 सांसद छन् भने थापा समूहका 16 जना मात्रै छन्। देउबासँग 15 र कोइरालासँग 7 सांसद छन्। एजेन्डामा हाल देउबा र कोइराला एउटै समूहमा छन्। संसदीय दलको नेताका लागि निर्वाचन भएको अवस्थामा विशेष महाधिवेशनबाट निर्वाचित कांग्रेस अल्पमतमा पर्ने भएका कारण सभापति थापा तनावमा हुनुहुन्छ। कोइराला समूहका सांसदले साथ दिएको अवस्थामा मात्र थापा पक्षका सांसद प्रतिनिधि सभामा संसदीय दलको नेता बन्नुहुनेछ। यो प्रसंगलाई आजको राजधानी दैनिकले प्रकाशन गरेको छ। कर्मचारी तन्त्रमा आमूल शल्यक्रिया शीर्षकको खबर नेपाल समाचार पत्रबाट लिँदैछौं। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले विद्यमान कर्मचारी संयन्त्रलाई आमूल रूपमा परिवर्तन गर्नुपर्ने निष्कर्षसहित बालेन्द्र शाह नेतृत्वको नयाँ सरकारका लागि नयाँ प्रशासनिक मोडेल तयार पारेको छ।
प्रधानमन्त्री कार्यालयले हालै तयार पारेको सुशासन मार्गचित्र अर्थात् सुशासन ब्लुप्रिन्टमा अहिलेको कर्मचारी तन्त्र नागरिकको अपेक्षा अनुसार सेवा लिन नसकेको, परिणाममुखी बन्न नसकेको, सदाचारिताको अभाव देखिएको, राजनैतिक हस्तक्षेपले थिलो थिलो परेको र प्रविधिसँग तालमेल गर्न नसकेको निष्कर्ष निकाल्दै त्यसको विकल्पमा नयाँ मोडल प्रस्ताव गरिएको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका सचिवको नेतृत्वमा गठित 15 सदस्यीय उच्चस्तरीय समितिले तयार पारेको उक्त प्रारूपले अबको कर्मचारी प्रशासनलाई दक्ष जनशक्तियुक्त, स्मार्ट प्रविधियुक्त, नागरिक केन्द्रित र परिणाममुखी बनाउने स्पष्ट खाका अघि सारेको छ। प्रधानमन्त्री कार्यालयका उच्च अधिकारीहरूका अनुसार यो केवल सामान्य सुधार योजना होइन, विगतदेखि चलिआएको सुस्त, जटिल राजनीतिक प्रभावमा परेको र जवाबदेहिता कमजोर रहेको कर्मचारी संयन्त्रलाई नयाँ पुस्ताको अपेक्षा अनुसार पुनर्निर्माण गर्ने योजना हो। यो खबर आजको नेपाल समाचार पत्रबाट लिएका हौं।